स्वागत छ सम्पूर्ण साथीहरूमा। निर्वाचन प्रहरीको लिखित तथा अन्तर्वार्तामा सोधिने महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो पार्ट 2 लिएर फेरि पनि आइसकेको छु। पहिलो महत्त्वपूर्ण प्रश्न साथीहरू, नेपालको पहिलो मुख्यमन्त्री को हुन्? नेपालको पहिलो मुख्यमन्त्री को हुन्? एन्सर गेस गर्नुहोला। अप्सन भन्दा चाहिँ टाइम अलि बढी जान्छ। राइट एन्सर साथीहरू डोरमणि पौडेल, बागमती प्रदेशको हुनुहुन्थ्यो उहाँ चाहिँ। साथीहरू भिडियोलाई लाइक गरेर अगाडि बढौँ। सगरमाथाको नयाँ उचाइ कति रहेको छ? सगरमाथाको नयाँ उचाइ कति रहेको छ साथीहरू? गेस गर्नुहोस् एन्सर। सही जवाफ हो 8848.86 मिटर। साथीहरू अर्को प्रश्नमा लागौँ। सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो? एकदमै समसामयिक सोध्न सक्छ। सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो? सही जवाफ हो 82 भदौ 24मा, जुन जेनजेट आन्दोलनमा भएको थियो। अर्को प्रश्न साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? ठुलो प्रदेश चाहिँ कर्णाली हो भने सानो कुन हो? गेस गर्नुहोस् त एन्सर। सही जवाफ हो साथीहरू मधेस प्रदेश। साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। हाल नेपालमा कतिवटा महानगरपालिका छन्? हिजोको पार्ट 1मा हामीले गाउँपालिका हेरेका थियौँ, 460वटा थिए। अब महानगरपालिका गेस गर्नुहोस्। सही जवाफ हो 6वटा। साथीहरू अर्को प्रश्नमा लागौँ। म्यादी प्रहरीको मुख्य काम के हो? म्यादी प्रहरी अथवा निर्वाचन प्रहरीको मुख्य काम के हो? गेस गर्नुहोस् एन्सर। सही जवाफ हो निर्वाचन सुरक्षामा सहयोग गर्ने। अर्को प्रश्नमा लागौँ। आगो लागेको बेला कुन नम्बरमा फोन गर्ने? एकदमै महत्त्वपूर्ण, प्राय पुराना प्रश्नहरू छन् पाठ्यक्रममा आधारित भएर। गेस गर्नुहोला राइट एन्सर। सही जवाफ हो 101 नम्बरमा, किनकि दमकल बोलाउनु पर्ने हुन्छ। अर्को प्रश्नमा लागौँ। भोट हाल्न जाँदा के अनिवार्य लिएर जानुपर्छ? भोट हाल्न जाँदा के अनिवार्य रूपमा लिएर जानुपर्छ साथीहरू? सही जवाफ हो मतदाता परिचय पत्र। अर्को प्रश्नमा लागौँ। नेपालको नयाँ क्षेत्रफल कति हो? नेपालको नयाँ क्षेत्रफल कति हो? चुच्चे नक्सा अनुसार साथीहरू गेस गर्नुहोस्। सही जवाफ हो 1,47,516 वर्ग किलोमिटर। अर्को प्रश्नमा लागौँ। आगो निभाउन प्रयोग गरिने ग्यास कुन हो? एकदमै महत्त्वपूर्ण। आगो निभाउन प्रयोग गरिने ग्यास कुन हो? सही जवाफ हो कार्बन डाइअक्साइड ग्यास। साथीहरू हामीसँग फेसबुक पेजमा पनि जोडिनु होला, त्यता पनि हामी डेली क्विज गर्छौँ। नेपालको पहिलो राष्ट्रपति को हुन्? नेपालको पहिलो राष्ट्रपति को हुन् साथीहरू? सही जवाफ हो रामवरण यादव, डाक्टर रामवरण यादव। महिला भन्यो भने चाहिँ विद्यादेवी भण्डारी लेख्नुहोला। अर्को प्रश्न, काठमाडौँ उपत्यकामा कतिवटा जिल्ला पर्दछन् साथीहरू? सोधिसकेको प्रश्न, काठमाडौँ उपत्यकामा कतिवटा जिल्ला पर्छन्? सही जवाफ हो 3वटा, काठमाडौँ, भक्तपुर र ललितपुर। अर्को प्रश्नमा लागौँ। प्रहरीलाई खबर गर्न कुन नम्बर प्रयोग गरिन्छ अथवा गर्नुपर्छ? प्रहरीलाई खबर गर्न गेस गर्नुहोला एन्सर। सही जवाफ हो 100 नम्बरमा, 100मा। अर्को प्रश्न साथीहरू, भिडियोलाई लाइक अनि सेयर पनि गर्नुहोला है। चोटपटक लाग्दा तत्काल गरिने उपचारलाई के भनिन्छ? चोटपटक लाग्दा तत्काल गरिने उपचारलाई के भनिन्छ? सही जवाफ हो साथीहरू प्राथमिक उपचार भनिन्छ। अर्को प्रश्नमा लागौँ। नेपाल प्रहरीको स्थापना कहिले भयो? नेपाल प्रहरीको स्थापना कहिले भएको हो? एन्सर गेस गर्नु साथीहरू। सही जवाफ हो विक्रम सम्वत 2012 सालमा। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालमा निर्वाचन गराउने निकाय कुन हो?
नेपालमा निर्वाचन गराउने निकाय कुन हो? एकदमै महत्त्वपूर्ण। सही जवाफ हो निर्वाचन आयोग। साथीहरू, अर्को प्रश्नमा लागौँ। नेपालमा कति प्रकारको माटो पाइन्छ? नेपालमा कति प्रकारको माटो पाइन्छ? धेरै परीक्षाहरूमा सोध्ने गर्छ यो क्वेसन। सही जवाफ हो 5 प्रकारका। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। प्रश्न सजिला छन् तर सजिलो छ भन्दैमा पढ्न छोड्नुहुन्न। प्रहरी देख्दा नागरिकले कस्तो महसुस गर्नुपर्छ? प्रश्न ध्यान दिएर सुन्नुहोस्। प्रहरी देख्दा नागरिकले कस्तो महसुस गर्नुपर्छ? सही जवाफ हो सुरक्षाको महसुस गर्नुपर्छ। अर्को प्रश्नमा लागौँ। संविधान अनुसार नेपालको राष्ट्र अध्यक्ष को हुन्छ? संविधान अनुसार नेपालको राष्ट्र अध्यक्ष को हुन्छ साथीहरू? सही जवाफ हो राष्ट्रपति। अर्को प्रश्नमा लागौँ। नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन् साथीहरू? एकदमै समसामयिक हो यो पनि। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् अहिले? राइट एन्सर साथीहरू 13वटा छायानाथ राष्ट्रिय निकुञ्ज थपिएको छ। अर्को प्रश्नमा लागौँ। मतदाताले मतपत्र खसाल्ने बाकसलाई के भनिन्छ? एकदमै महत्त्वपूर्ण। मतपत्र खसाल्ने बाकसलाई के भनिन्छ साथीहरू? सही जवाफ हो मतपेटिका भनिन्छ। अर्को प्रश्नमा लागौँ। स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? सही जवाफ हो 5 वर्षको फरकमा अथवा 5 वर्षमा हुन्छ। अर्को प्रश्न, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो साथीहरू? सही जवाफ हो नेपालगञ्ज, जुन बाँके जिल्लामा पर्दछ। अर्को प्रश्न, मतदान गर्ने व्यक्तिको हातको औँलामा लगाइने मसीलाई के भनिन्छ? गेस गर्नुहोस् एन्सर। भिडियोलाई लाइक गर्नुहोला है, सेयर गरेर पनि राख्नुहोला। सही जवाफ हो अमिट मसी भनिन्छ। D is right answer. अर्को प्रश्नमा लागौँ। मनोकामना मन्दिर कुन जिल्लामा पर्दछ जहाँ मगर जातिका पुरोहित हुने चलन छ? गेस गर्नुहोस् साथीहरू, मनोकामना मन्दिर। सही जवाफ हो गोर्खा जिल्लामा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। ट्राफिक बत्तीमा रातो रङको अर्थ के हुन्छ साथीहरू? ट्राफिक बत्तीमा रातो रङको अर्थ के हुन्छ? एन्सर गेस गर्नुहोस् त। सही जवाफ हो रोकिनु। अर्को प्रश्नमा लागौँ। लुम्बिनी प्रदेशको राजधानी कहाँ हो? लुम्बिनी प्रदेशको राजधानी कहाँ हो? सातैवटा प्रदेशका राजधानीहरू जान्नुहोला। सही जवाफ हो साथीहरू देउखुरी, दाङ। अर्को प्रश्नमा लागौँ। नेपाल प्रहरीको सबैभन्दा माथिल्लो अफिसर पद कुन हो? गेस गर्नु साथीहरू राइट एन्सर। सही जवाफ हो आइजिपी अथवा प्रहरी महानिरीक्षक। अर्को प्रश्नमा लागौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा कुन जिल्लामा पर्दछ? ल, सगरमाथा कुन जिल्लामा पर्छ? गेस गर्नु साथीहरू। सही जवाफ हो सोलुखुम्बु जिल्लामा। साथीहरू, आजको अन्तिम प्रश्न, प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? साथीहरू लाइक र सेयर गर्नुहोला। अर्को पार्टमा चाहिँ हामी फेरि पुनः नयाँ क्वेसनहरूको साथमा भेट्नेछौँ। सही जवाफ हो first aid box. Thanks for watching.